एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा नमस्कार साथीहरू, शुभ बिहानी है हजुरहरूलाई। अनि आरामै हुनुहुन्छ साथीहरू? म पनि एकदम आराम कुशलै छु आजको मितिसम्म। मेरो दैनिकी भ्लगहरू हेर्नुहुनेहरूलाई त थाहै छ म के गर्दैछु, कसो गर्दैछु होइन, कतिको आराम छु, कतिको बिराम छु, कहाँ पुग्दैछु, यो सबै कुरा हजुरहरूलाई एकदम व्यथितै छ, थाहै छ होइन साथीहरू। अनि म चाहिँ अब बिहानैको समयमै, बिहानी भन्दा पनि 7:30 भयो लगभग समयमा भिडियो भ्लग स्टार्ट सँगसँगै रक्सी पार्दैछु साथीहरू। अब घर गाउँको काम कुरा यही त हो। अनि रक्सी पार्दैछु। अब सुँगुरहरू छ, सुँगुरहरू भन्दा पनि एउटा सुँगुर छ होइन, अब त्यसलाई यसो हरियो परियोसँग हल्का कटहरू मिसाएर दिनुपर्ने हुन्छ। अनि त्यस्तै छ साथीहरू, मौसम बिग्रेको देख्दा नि आज राति पनि निकै पानी आयो साथीहरू। अनि यहाँ मेरो अब यहाँ चाहिँ चैते भन्छ नि त यो मेरो ठाउँलाई। अनि यहाँ चाहिँ नाम चाहिँ छ चैते, तर यहाँ चाहिँ असारे जस्तो ठाउँ छ साथीहरू। अब हल्का पानी पर्दा पनि चिप्लो क्या, एकदम आँगनहरू चिप्लो, झारहरू पलाइहाल्ने। अनि मैले अस्ति नै झारहरू उखालेको, चिटिक्क त पारेको छु। अब यो 2-4 दिनमा हेर्नु यस्तो झार पलाइहाल्छ कि गाह्रो छ। अब बारीमा त्यत्तिकै झार पलाउँछ, यसै गर्दा सुख छैन, उसै गर्दा सुख छैन साथीहरू। मेरो रक्सी भर्खर भर्खर बसाएको, एक पाने पनि गएको छैन। अब मेरो आजको भिडियोहरू भ्लगहरू घरकै कामकाजको हुन्छ, खासै विशेष केही पनि हुँदैन साथीहरू होइन। हेरेर मिठो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला हजुरहरूको प्यारी रितालाई। हजुरहरूको साथ सपोर्ट बेगर म कदापि अगाडि बढ्न सक्दिनँ। यो त भिडियोमा जहिले नै मैले भनि नै राखेको हुन्छु हजुरहरूलाई होइन। अब यस्तै छ, के गर्नु, अब गाउँघरको कामकाजहरू यता त्यता हजुरहरूलाई अब देखाउने त यही त हो, अरू त खासै विशेष अहिलेको हालमा केही पनि छैन। अब कतै टाढा घुम्न जानु ओर्नु यता त्यता पनि केही पनि छैन। अब अहिले घुम्न जानु यता त्यता पनि मौसमले साथ दिएको छैन साथीहरू। अब मौसमले दिनले साथ दिँदा चाहिँ अब कतै टाढा अहिले गुराँस फुलेको सिजनहरू चलिराखेको छ कि साथीहरू। म तपाईँहरूलाई पछि पछि लान्छु, देखाउँछु माथि माथिको भ्यूहरू पनि। जाने मन छ, अब माथि डाँडा काँडा यसो हेर्ने मन छ होइन। कति गाउँघरमा मात्रै अब सीमित रहनु, त्यही हो। अब खासै अहिले घरमा मकै रोपिहाल्यो, घरमा पनि खासै कामकाज त छैन। अब गऱ्यो भने त कति छ छ, अब अल्छी गऱ्यो भने चाहिँ त्यस्तै हो साथीहरू। भन्दै हजुरहरूको दिनहरू शुभ शुभ बितोस्, के के सोच्नु भएको छ होइन। अहिलेलाई चाहिँ म पारी पारीको यसो तपाईँहरूलाई मौसम देखाउँछु है। आजको यस्तो घिनलाग्दो मौसम छ कि के भन्नु र, जाडो। यता चाहिँ रहेको छ पारी देखिने दृश्य, सधैँ नै तपाईँहरूलाई देखाउँदै आएको यो छिन्टापु हो साथीहरू। यस्तो छ मौसम आजको। अनि त्यसै गरी साथीहरू यो छिन्टापुतिरको हेर्नु न, ए सरी सन्तपुरतिरको चाहिँ यस्तो छ मौसम, आकाशको यस्तो छ हालत पानी परेर। अनि यो मकैहरू चाहिँ अब यो हिजो र अस्तिको दिन गरेर 2 दिनै लाग्यो, सधैँ एक दिनमा सकिन्थ्यो। यसरी रोप्छौँ हामी चाहिँ साथीहरू। मेरो दुईवटा चल्ला ल्याएको साथीहरू, यसो जुठो पुठो टिपी खाओस् भनेर, घरभित्रै मात्रै पस्छ हौ, म त काबु भइसकेँ। मकैहरू पनि नखाने अरे, के खाने त्यो मकै कति दिन भयो ढाडिएको। अरूलाई सबैलाई थुनामा लगाएको, यिनीहरूलाई मात्रै छोडेको। यो र एउटा पोथी दिक्क लागिसक्यो साथीहरू। छाक पुग्ने भए पनि त काटी खानु, छाकै पुग्दैन साथीहरू। मैले चाहिँ गुराँसको फुल यसरी अब यो सुकाउने, घाम त लागेको छैन, अब यसो अलि ओभानो ठाउँमा यसलाई राख्नुपर्ने छ। यो दबाई हो साथीहरू। माछा काँडाले अड्केको बेला यो खानु भन्ने पनि एउटा साहसी मुधुम छ साथीहरू, भनाइ छ। यो खाँदा हुन्छ अरे क्या, माछा काँडाले अड्केको बेला, अनि अरू अरू टन्सिलहरू भएको बेला पनि खाँदा हुन्छ। अनि यो पानी चाहिँ नि मैले साथीहरू यहाँ ठ्याक्कै भरेर राखेको छु, यो चाहिँ पिउनको लागि। अब यसको डेटहरू पनि यहाँ पुरै छ। बेलुकासम्म यति पानी खाइसक्दा त पेट फुल्लिएर मरिन्छ होला। अब यहाँ कति कति सबै डेट छ, 9 बजीसम्ममा खाइसक्नुपर्ने रहेछ साथीहरू। अब यो चाहिँ यो चाहिँ मैले भिजाइराखेको छु साथीहरू। अनि त्यहीँ लेखेको छ, एकछिन हल्ला नगर त नानी। अनि साथीहरू, यो चाहिँ तिते नाकिमा भन्छ। मैले अस्ति नै भिडियो बनाएको थिएँ, हजुरहरूले हेर्नुभयो यदि भने त थाहा भयो तपाईँहरूलाई। यो तिते हाम्रोतिर चाहिँ नाकिमा भन्छ। अनि यो चाहिँ म केलाउनु पर्नेछ साथीहरू अब। अनि साथीहरू, यो चाहिँ यसको पनि वाचिपा वामरिक पनि भन्छ। तिते बनाइ खानु कस्तो मिठो हुन्छ क्या। अनि हात पनि अघि रक्सी बसाएकोले मसै मसो लागेछ छ्या। अनि यो चाहिँ खानु अस्ति नै, हिजो नै पकाएर खाएको, मेरो देवरले मिठो पकाउनु भएको थियो। अनि मैले चाहिँ केलाइदिएँ। अनि भ्याउँदिनँ है, पकाऊ है भनेको थिएँ देवरले। मिठो सेम कुखुराको तिते नै भयो साथीहरू, मै छक्कै परेको। मैले अस्ति पकाउँदा चाहिँ त्यस्तो मिठो भएको थिएन। अनि यो चाहिँ नि मैले साथीहरू मेरो आमाको लागि केलाइदिएको। अब आमा टाढो हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। मैले त मेरो बाउमाइती भेट्नु जानु पऱ्यो भने पनि काठमाडौँ नै पुग्नुपर्छ साथीहरू। अनि यहाँ आमालाई पनि मनपर्छ नि त। अनि मेरो आमालाई पनि मनपर्छ। अनि केलाइदिँदैछु। अब कोही काठमाडौँ जाने मान्छेहरू भेटिहाल्यो भने चाहिँ म सुकाएर राखिदिन्छु। अनि त्यहाँदेखि आमालाई पठाइदिन्छु साथीहरू। यस्तै छ छोरी चेलीको त, बाउमाइतीहरू टाढो हुँदा पनि साथीहरू माया ममता मात्रै रहेछ। छ्याट्टै गएर कतै भेट्नु पनि पाइँदैन टाढो भएपछि त। अनि भदै र भदैनी पोहोर परार पोहोर के महिनामा हो आएको थियो भदै र भदैनी। अनि तिनीहरूलाई पुऱ्याउँदै पुऱ्याउँदै गएँ, आमालाई भेटेँ, आएँ। गाडीको यात्रा कति गाह्रो साथीहरू, बाटोहरू पनि त्यस्तै बिग्रेको थियो होइन, दुःख सुख गएँ। अनि आउँदा चाहिँ अब त्यही प्लेनमै आएँ आउँदा त चन्द्रगढीसम्म। अनि यात्रै, काठमाडौँको यात्रै गाह्रो साथीहरू। अनि आमाहरू त थुप्रो वर्ष भयो। अब कान्छा भाइ पनि त्यतै छ, जेठा भाइ पनि त्यतै छ, जेठी बुहारी कुवेतमा छ। अनि कान्छा भाइ र कान्छी बुहारी आफ्नै मासु पसल छ, ब्रोइलरको मासुहरू अब यसो सानो पसल खोलेको छ। अब त्यहाँको कस्टमरहरूलाई बेचबिखन यता त्यता, एकछिन खाली फुर्सद हुँदैन। भाइले चाहिँ, कान्छा चाहिँ पठाउ खेप्छ, जेठा पनि पठाउ नै खेप्छ भाइ पनि। अनि आमा त्यही हो घरमा अहिले सुगरको रोगी पीडित हुनुहुन्छ। मा आउँछु है साथीहरू अहिलेलाई। साथीहरू, गुड आफ्टरनुन। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? चिया सिया पिउनु भयो त साथीहरू? म चाहिँ चिया पिएर चाहिँ ट्याक्कैसँगले डोकोमा, डोकोभित्र कोदालो सोदालो सबै कुरा छ, बोकेर चाहिँ म यहाँ सानो मेरो अलिकति फोक्टी खन्नु रहेको छ साथीहरू। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न, यहाँ यो सधैँ नै म यहाँ पुस्टाकरी र त्यो भुइँ स्याउ, ग्राउन्ड एप्पल पनि भन्छ, त्यो रोप्ने गरेको छु कि साथीहरू। अनि यहाँ चाहिँ खनेकै छैन सधैँ, अब यतिकै टाइममै सधैँ नै रोप्छु। अनि चाहिँ म आज चाहिँ बल्ल बल्ल साइत निक्ल्यो एक भारी पत्कर सत्कर लिएर। अब यहाँ खन्नु पर्यो। अब खनिराख्छु, अब भरे भोलि कहिले रोप्छु साथीहरू। टक्क यति बाँकी छ मेरो खन्नु साथीहरू। अब कम्मर कसेर हाड घोटेर खन्नु पर्यो नि त, के गर्नु। छ्या, दिन पनि यस्तो छ, टङ टङ छाला पड्किने फुट्ने घाम लाग्नु नि है साथीहरू। घाम लाग्दा त लेखै रमाइलो छ नि साथीहरू, के गर्नु, यस्तो छ दिन हाम्रो गाउँठाउँको वारिपारि। आज मेरो मेलो, यो भुइँस्याउ बारी ग्राउन्ड एप्पल यो खनेको मेरो मेलो हेर्नुहोस् है, थोरै निक्लेन। अब यतिले त मेरो सुँगुरलाई कति धेरै चारो हुन्छ साथीहरू। काँचै खान्छ कि सुँगुरले त, यो त पकाइरहनु पनि पर्दैन, माटैसँग लडाइदिन्छु, केरेक केरेक टोकिबस्छ साथीहरू। मेरो मेलो चाहिँ खनिसकिनँ, अब अलिकति बाँकी रह्यो साथीहरू। अनि यस्तै छ। अब यसलाई फेरि यो बिउ बिउ छुट्याएर चाहिँ, यो चाहिँ यसको तरुल हो साथीहरू। ए, अनि यो बिउ छुट्याएर यो चाहिँ रोप्नुपर्छ। तर यत्रो धेर हुन्छ साथीहरू, म रोप्दिनँ यो। म त यो सबै मासिदिनु पर्यो भनेको, फेरि यहाँ मेरो बुढोले सुँगुरलाई चारो हर्जा हुन्छ हौ, रोप न, अल्छी नगरी भन्दै हुनुहुन्छ। नभए त यो त म त यो रत्नौलो जत्तिकै पुरा उयो हुन्छ साथीहरू, रत्नौलो जस्तै झ्यालिन्छ के यो। पहिला सुरुमा लिएर रोप्दाखेरि अलिकति साथीहरूदेखि रुनु खोज्दै लिएर रोपेको मागेर यत्रो यत्रो फैलियो अहिले साथीहरू। घाम लाग्ने चेष्टा छैन आज, यस्तै भयो मौसमहरू साथीहरू। अब चाहिँ मेलोबाट निस्किएर म पनि साथीहरू खानापिना गर्नुपर्छ, घरतर्फ लाग्दैछु साथीहरू। अब आजको मेरो भ्लगहरू यस्तै यस्तै रह्यो साथीहरू होइन। खासै धेर पनि मैले भ्लगहरू आज रेडी गरिनँ, त्यस्तै यसो ताने माने कामकाजहरू गरेको यस्तै त्यस्तै नै हो, खासै विशेष केही पनि छैन साथीहरू होइन। अनि भन्दै भन्दै अब आजको मेरो भिडियोहरू जति पनि हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। अनि भोलिको न्यू टाइममा अर्ग्यानिक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ छुटौँ है साथीहरू। अब घरको धन्दापात गर्नुपर्ने हुन्छ, खासै मोबाइल पनि समातिरहनु भ्याइँदैन भन्दै बाई।